जापानमा बिहा दर्ता कसरी गर्ने, यसको लागि के के प्रोसेस छ र के के डकुमेन्ट चाहिन्छ, आजको यस भिडियोमा डिटेलमा भन्नेछु। सो यो भिडियो लास्टसम्म हेर्नु होला। सबैभन्दा पहिला यदि तपाईँहरू जापानमै हुनुहुन्छ र जापानमै बिहा गर्न चाहनुहुन्छ भने त्यसको लागि के के प्रोसेस छ र कस्तो कस्तो डकुमेन्टहरू दिनुपर्छ, रेजिस्टर गर्नको लागि चाहिँ के के डकुमेन्ट चाहिन्छ, यो भिडियोमा म तपाईँहरूलाई क्लियर भन्नेछु। अब ढिला नगरी भिडियोतर्फ जाऊँ है त। सबैभन्दा पहिला तपाईँहरूले बिहा गर्ने सोच गरिसकेपछि तपाईँहरू पहिला सियाक्सोमा अथवा कुयाक्सोमा जानुपर्ने हुन्छ। त्यहाँ गएर चाहिँ मैले चाहिँ यसरी बिहा गर्न लाग्दैछु, अब यहाँबाट चाहिँ मलाई के के डकुमेन्ट चाहिन्छ भनेर तपाईँले एकचोटि सोध्नुपर्छ। नर्मली पहिले थाहा त हुन्छ, त्यही पनि एकचोटि सोध्नुभयो भने एकदमै बेस्ट। अब तपाईँले त्यहाँ सोद्धाखेरि उनीहरूले नर्मली भन्ने भनेको अनम्यारिड सर्टिफिकेट, बर्थ सर्टिफिकेट र रिलेसनसिप सर्टिफिकेट, यो तिनवटा सर्टिफिकेट चाहिँ तपाईँहरूले नेपालबाट मगाउनुपर्छ। नेपालबाट अनम्यारिड सर्टिफिकेट, बर्थ सर्टिफिकेट र रिलेसनसिपको सर्टिफिकेट तपाईँको, मतलब दुवैजनाको, केटाको अनि केटीको। अब यो अनम्यारिड सर्टिफिकेटमा चाहिँ अनम्यारिड हो भनेर क्लियर हुनु पर्यो, बर्थ सर्टिफिकेटमा चाहिँ तपाईँको डेट अफ बर्थ क्लियर हुनु पर्यो, अनि रिलेसनसिप सर्टिफिकेटमा चाहिँ केटाको हो भने चाहिँ केटाको फ्यामिली सबै देखिनु पर्यो, केटीको हो भने चाहिँ केटीको फ्यामिली सबै देखिनु पर्यो। यो डकुमेन्ट बनाइसकेपछि अब तपाईँहरूले त्यो डकुमेन्टलाई चाहिँ नेपालको परराष्ट्र मन्त्रालयको छाप हानाउनु पर्छ। परराष्ट्र मन्त्रालयको छाप नर्मल्ली तपाईँलाई सियाक्सोमा हानेर लिएर आइजा भनेर भन्छ, तर यदि भनेन भने, भन्न बिर्स्यो भने पनि तपाईँहरूले परराष्ट्रको छाप हान्नुभयो भने एकदमै सेफ, किनकि पछि तपाईँको स्क्रिनिङ गर्दाखेरि चाहिँ परराष्ट्रको छाप हान भनेर भन्न सक्छ। सो तपाईँहरूले नेपालमा डकुमेन्ट बनाइसकेपछि परराष्ट्रको छाप हान्नु होला आफ्नो डकुमेन्टमा। अब त्यो डकुमेन्टमा परराष्ट्रको छाप हानिसकेपछि तपाईँहरूले त्यो जापान मगाउनुहुन्छ। जापान मगाइसकेपछि अब तपाईँहरूले त्यो परराष्ट्रको छाप हानेको डकुमेन्ट केटाको तिनवटा र केटीको तिनवटा, तपाईँको जुन ओरिजिनल सर्टिफिकेट हुन्छ त्यो चाहिँ नेपाली अथवा इङ्ग्लिसमा हुनसक्छ, त्यसलाई चाहिँ जापानिजमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ। अब तपाईँहरूले यो डकुमेन्ट ट्रान्सलेसन चाहिँ कहाँ गर्ने भनेर सोचिराख्नु भएको छ भने तपाईँहरूले हामीलाई पनि सम्झिन सक्नुहुन्छ। हामीले धेरै कपल्सहरूको यो डकुमेन्ट ट्रान्सलेसन, यो डकुमेन्टहरू ट्रान्सलेट गरेका छौँ। यसको लागि तपाईँहरूले स्मार्ट नेपाली इन जापानमा पनि मेसेज गर्न सक्नुहुन्छ या ओराङ आर्ट स्मार्ट लिभिङ इन जापानमा पनि मेसेज गर्न सक्नुहुन्छ या टिकटकमा पनि मेसेज गर्न सक्नुहुन्छ। तर सुरुमा चाहिँ डकुमेन्ट ट्रान्सलेसन भनेर लेख्नु होला। त्यस्तो गर्नुभयो भने चाहिँ हामीलाई रिप्लाई दिन एकदमै सजिलो हुन्छ। सो यो डकुमेन्ट चाहिँ तपाईँहरूले ट्रान्सलेट गरेर लानुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ सम्झिनु होला। ट्रान्सलेसन एकै दिनमा हुन्छ। तपाईँले आज दिनुभयो भने आजको आजै तपाईँहरूले ट्रान्सलेटेड डकुमेन्ट पाउनुहुन्छ। सो यसको लागि चाहिँ मेसेज गर्नु होला। अब यो डकुमेन्ट ट्रान्सलेट गरिसकेपछि तपाईँहरूले आफ्नो translated document plus original document लिएर चाहिँ सियाक्सोमा जाने। अब तपाईँहरू सियाक्सोमा बिहा दर्ता गर्ने जाने बेलामा तपाईँहरूलाई पहिल्यैदेखि भनिसकेका हुन्छ के के चाहिन्छ भनेर। तपाईँहरूको डकुमेन्ट त डकुमेन्ट भइहाल्यो, प्लस दुईजना तपाईँहरूलाई साँची चाहिन्छ। साँची मान्छेको तपाईँहरू मान्छे नै गए पनि हुन्छ, अर उहाँहरूको जाइरो कार्डको फोटोकपी ह्यान त्यान जे भए पनि हुन्छ, जुन चाहिँ तपाईँहरूलाई सुरुमै भनिसकेका हुन्छ। अब यति भइसकेपछि तपाईँहरूको सियाक्सोबाट चाहिँ पाउने डकुमेन्टहरू चाहिँ के के छ त? सुरुमा तपाईँहरूको अब तपाईँले डकुमेन्ट लिएर गइसकेपछि अब स्क्रिनिङ हुन्छ। स्क्रिनिङ हुने बेलामा चाहिँ कोइन तोदोके किसाई जिको सोमेसो भन्ने हुन्छ है। यो चाहिँ उनीहरूले यहाँ चाहिँ तपाईँहरूको सबै डिटेलहरू लेख्छ, अब बिहाको बारेमा होइन, अनि त्यसपछि एज, नेम सबै लेख्छ। यो एउटा डकुमेन्ट भयो, यो चाहिँ रफ भनौँ न, रफ सर्टिफिकेट भने जस्तो के। अनि अर्को चाहिँ के छ, ज्युरी सोमेसो, यो चाहिँ मेन सर्टिफिकेट हो है। यो दुईवटा सर्टिफिकेट चाहिँ तपाईँको बिहा भइसकेपछि चाहिँ सियाक्सोले तपाईँलाई दिन्छ। अब यो ज्युरी सोमेसो जुन तपाईँहरूले पाउनुहुन्छ, यो ज्युरी सोमेसो चाहिँ मेन हो। तपाईँले यो चाहिँ इचिमाई पनि निकाल्न सक्नुभयो, निमाई जतिवटा भन्नुहुन्छ उनीहरूले त्यतिवटै बनाइदिन्छ है। अब यो दुई तिनवटा, दुईवटासम्म लिँदा ठिक होला अथवा तिनवटासम्म लिँदा ठिक होला है। अब किन भन्दा म भन्दै गर्छु, दुईवटा लिनुभयो भने चाहिँ अब तपाईँहरूले यो ज्युरी सोमेसोलाई चाहिँ गाइमुसोमा लगेर स्ट्याम्प भराउनुपर्छ। भन्नुको अर्थ तपाईँहरूले यो सियाक्सोमा यो ज्युरी सोमेसो पाउनुभयो नि त, बिहा भयो भनेर पाउनुभयो नि त, यो चाहिँ तपाईँहरूले जापानको परराष्ट्रमा लगेर छाप हानाउनुपर्छ, गाइमुसोमा लगेर स्ट्याम्प हराउनुपर्छ। स्ट्याम्प हराउनुको लागि चाहिँ तपाईँहरू आफै जान पनि सक्नुहुन्छ, अनि गएर तपाईँको सायद एक दुई दिन लाग्छ होला। अनि ज्युरी सोमेसोमा तपाईँहरूले स्ट्याम्प हानिसकेपछि अब तपाईँहरूले यो स्ट्याम्प हानेको ज्युरी सोमेसोलाई एकचोटि फेरि ट्रान्सलेट गर्नुपर्छ। यसलाई ट्रान्सलेट गरेर एम्बेसीमा एप्लाई गर्नुपर्छ, बिहा दर्ता गराइपाम भनेर होइन। अब एम्बेसीमा एप्लाई गर्न चाहिँ के के चाहिन्छ त? नेपाल एम्बेसीमा तपाईँले डकुमेन्ट पठाउनु पर्यो, त्यो बिहा गरेको दर्ता गर्नको लागि होइन। अब त्यसको लागि के के डकुमेन्ट चाहिन्छ म भन्छु है। तपाईँले एम्बेसीको पेजमा यस्तो फर्म पाउनुहुन्छ है, यो फर्म तपाईँहरूले भर्नु होला। यो फर्म भरेर तपाईँहरू डाइरेक्ट गएर पनि गर्न सक्नुहुन्छ, या तपाईँहरूले टाढा बस्नुहुन्छ भने, अब फुकुओकातिर अझै टाढा टाढा बस्नुहुन्छ भने तपाईँले दुईटा फर्म भर्नु होला, केटाको नाममा केटीको नाममा। अनि त्यसपछि पासपोर्टको अगाडिको मेन पार्टको फोटोकपी गर्नु होला। त्यसपछि जाइरो कार्डको कपी गर्नु होला दुईजनाकै। अनि 8000 येन लाग्छ स्ट्याम्प हानेको। अनि त्यसपछि फिर्ता आउने लेटर प्याक, त्यति हालेर तपाईँले यो दुईवटा फर्म भरेर पठाउनु भयो भने चाहिँ तपाईँहरूको उता तोरोको हुन्छ। अब यसमा चाहिँ के के लेख्ने तपाईँहरूले, एकदमै सजिलो छ यो फर्म भर्नको लागि। यहाँ जे जे सोधिएको छ त्यही त्यही लेख्ने हो, नामदेखि लिएर सबै कुराहरू, ठेगाना भनेर सोधेको छ। एकजना केटाको एउटा भयो, केटीको अझै एउटा, होइन, दुईजनाको बनाएर त्यो चाहिँ लेटर प्याकमा हालेर पठाउन सक्नुहुन्छ, आफू जान मिल्दैन भने। अनि लेटर प्याकमा चाहिँ फर्किने लेटर प्याक पनि पठाउनु होला एड्रेस हालेर है। त्यसमा चाहिँ तपाईँहरूलाई एम्बेसीले के के फर्काइदिन्छ भन्दाखेरि, रिटर्न चाहिँ के के हुन्छ, तपाईँको यो अहिलेको स्युरी सोमेसो, यो जुन चाहिँ तपाईँले स्ट्याम्प हानेर पठाउनु भएको छ नि होइन, यो परराष्ट्र, जापानको परराष्ट्रको स्ट्याम्प हानेर पठाएको चाहिँ जुन छ त्यो चाहिँ फिर्ता आउँछ, प्लस एम्बेसीबाट चाहिँ बिहा दर्ता भयो भनेर चाहिँ यसरी आउँछ। अब यो दुईवटा डकुमेन्ट चाहिँ मेन हो। अब यो दुईवटा डकुमेन्ट चाहिँ तपाईँहरूले न्युकानमा दासु गर्नुपर्छ। तर यो तपाईँको अझै इङ्ग्लिसमा आउँछ नि त, यो तपाईँको न्युकानबाट आउने हो, यसलाई फेरि ट्रान्सलेट गर्नुपर्छ। ट्रान्सलेट गरेर इङ्ग्लिस, के अरे जापानिजमा ट्रान्सलेट गरेर तपाईँले यसको जापानिज ट्रान्सलेसन र यो ज्युरी सोमेसो यो चाहिँ तपाईँले न्युकानमा पठाउने हो। न्युकानमा तपाईँले पठाइसकेपछि तपाईँहरूको अब यो बिहा भयो भनेर चाहिँ हुन्छ। अब तपाईँहरूले त्यो डिपेन्डेन्ट एप्लाई गर्ने बेलामा चाहिँ तपाईँहरूको डकुमेन्ट मध्ये यो पनि पर्छ है। सो यसरी चाहिँ तपाईँहरूले जापानमा बिहा दर्ता गर्न सक्नुहुन्छ। अब यदि तपाईँहरूलाई यसबारेमा अझै केही कन्फ्युजन छ भने तल कमेन्ट गर्नुहोला। अनि यदि तपाईँहरूलाई यो भिडियो युजफुल लाग्यो भने साथीहरूलाई पनि सेयर गर्नुहोला, धेरैजनाले यसबारेमा सोधिराख्नुहुन्छ। सो यति भयो भने चाहिँ तपाईँहरूले मजाले जापानमा बिहा दर्ता गर्न सक्नुहुन्छ। अनि डकुमेन्ट ट्रान्सलेसनको लागि चाहिँ तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँहरूको एकै दिनमा पनि ट्रान्सलेसन हुन्छ, फास्ट, सस्तो, अनि त्यसपछि रिलायबल। हामीले धेरैजनाको गरिसकेका छौँ। सो ढुक्क भएर मेसेज गर्नुहोला। हस् त, आजको लागि यति नै। यदि यो भिडियो इन्फर्मेटिभ लाग्यो भने मलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Till then, see ya.